जोडिएर गएको होइन त्यो हरि बानी गतिलो भने हामी छौँ त यी कहिलेदेखि काम सपना, हामी कहिलेदेखिको हाम्रो यो ग्रुप कहिल्यै नराम्रो भएको छ त।
लडेर दिदी, लडेर नठोकेसम्म चाहिँ हुँदैन। कन्टेन्ट बनाइरहेको छ होइन, लडेर ठोकिदिनुहोस्, म सपोर्ट गर्छु।
माथि आउनु पहिला अब होइन, त्यो कल भनेपछि गरेर तल नबस्नुहोस्, माथि आउनु, कुरा क्लियर गर्दा राम्रो क्या।
यस्तो सधैँभरि उ गर्ने लाजा मर्नु यार, एउटा लेडिज मान्छेलाई कति कन्टेन्ट बनाउनु खोजेका हो।
क्लियर कसरी भयो त नि हरि? यो के कवि उसले चाहिँ दिएको छैन अरे, नदिए त केटीलाई कसरी गयो? केटीलाई के भनेर दिएको, त्यही भनेर दिएको रहेछ त त्यसले भनी त अघि जाँड खा भनेर जे पनि बोल्दाखेरि मैले पताउने।
दिदी लडेर होइन, केही होइन, तपाईँ कहाँ जानु, के को उसमा जानु है, जानु म भनिदिन्छु त्यहाँ, कसलाई भनिदिनु पर्ने माथिसम्म म भनिदिन्छु ल।
फोटो सोटो होइन, ऊ होइन, मसँग भएको तपाईँ अनिता दिदी, म तपाईँसँग भेटेको, मसँग तपाईँको फोटो भएको, अनि मैले नदिकन अरूसँग पुग्छ नचाहिने लाटै बनाउँछ।
त्यही त नि।
त्यो फोटो खिच्दैमा के बोयफ्रेन्ड हुन्छ र?
कति सेधो नचाहिने।
ऊ मेरो त्यो व्यक्तिहरू पहिने हुन सक्छ र? त्यस्तो भन्ने होइन कि, त्यस्तो बेइज्जत गर्नु हुँदैन। दिदी बहिनीहरू किन यस्ता भएको कि छ्या लाजा मन यार।
हुनुहुन्छ न मैले त्यसलाई मोबाइल फोटो दिएको छु, दिएको छैन मैले केही पनि।
ए हरि दाई,
मेरो मोबाइलबाट त्यसको फोटो
दाइ नबोल्नु
यता सुन्नु हरि दाई,
गएकै छैन।
नबोल्नु दाइ, मलाई त धेरै रिस उठ्यो है दाइ, नबोल्नु है, मलाई त रिस उठ्यो एकदम।
उसले स्क्रिनसट गरेर चोरेको हो के। मैले भने नि मलाई देखा, डाटा देखा, म तेरो माया हो।
चोरेको कसरी चोर्छ नचाहिने,
ए हरि भाइ एउटा कुरा म भन्छु के, अनि नेपाली मनसित कृष्णसित भेट्न तिमीलाई लिएर मैले गएको, तिमी र म गएको हो, किन कृष्णसितको फोटो आएन, नेपाली मनसितको फोटो किन आएन?
कसरी चोर्छ, यो लाटै बनाउँछ, रिस उठ्दो।
मेरोमा त त्यो फोटो एउटा कुर्ता नेपाली मनले दिएको कुर्ता मैले त्यो दिन नापेर मैले खिचेको तिम्रो अगाडि, तिमी कोठामा आएको हो, अनि आएको सबै कुरा त केटीलाई कसरी थाहा भयो? तिमी दुनियाँ जड्यासित सङ्गत गर्दै हिँड्ने, मेरो नाम लिएर चाहिँ मलाई चाहिँ उ गर्ने, मेरो त तिमी जस्तो त मेरो त छोरा खान, म त यस्तो उ गरेर बसेको मान्छे, तिमी जस्तो उ चाहिँ होइन, बुझ्यौ हरि भाइ? तिमी चाहिँ कस्तो चरित्र रहेछौ भन्ने कुरा मैले सबै बुझेछु, जानेछु कि तिमी बेइज्जती नै हौ। यहाँ मलाई कन्ट्रोभर्सीमा पारेर अहिले म दुनियाँ मेरो नाम लिएर चाहिँ यत्रो बेइज्जत गर्ने
होइन दिदी, होइन दिदी,
हिँड न तिमी दुनियाँसित सङ्गत गर्दै हिँड्ने,
एकछिन एकछिन अरू नबोल्नु न हो, अरू नबोल्नु न एकछिन, तपाईँहरू फेरि एकछिन नबोल्नु न, केही थाहा छैन भने नबोल्नु क्या, दुईजनालाई बोल्न दिनु न पहिलाको कुरा। यहाँ हल्ला धेरै गरेर हुन्छ त, दुईजनाले प्रश्न को कसले के के सेयर गरेको हो प्रश्न भन्नु पर्यो ल।
दुनियाँको सङ्गत गर्दै हिँड्ने, अनि त्यहाँबाट मेरो नाम लिने हरि। त्यो केटीसँग मेरो सम्बन्धै छैन, त्यो केटीलाई मैले चिन्दै चिन्दिनँ।
को यहाँ आयो लु।
अनि त्यो केटीसित मेरो फोटो कसरी गयो, के भनेर दियौ? त्यो चाहियो नि त मलाई त, तिमीले त राम्रो भनेर दिएको त रहेनछौ त। म त्यस्तो मान्छे देखेछस् मसाले खते, मलाई यहाँ एकदम रिस उन रेकर्ड गरेर मैले साँच्चै म त लडेर हालिदिन्छु। अहिलेसम्म मलाई कसैले यस्तो औँला उठाएको छैन, बुझिस्? तर त बेइज्जतीसित सङ्गत गरेर आज यस्तो भयो क्या मेरो साला खाते हुने र नहुने मेरो चाहिँ चरित्रमा उ गर्दै हिँड्छस् तँ जस्तो म त कस्तो टाइपको होस् भने त्यो त पुरै उ भरि देखाएको छैनस् टिकटकभरि, अझ इज्जत छ भनेर हिँड्छस्। सोझो सोझो होस् त खाते तैँले अता हरि बुझिस्? त्यो केटीसँग मेरो उ छैन, त्यो केटीले मेरो नाम नलियोस्। अबदेखि त्यो रेकर्ड मैले लिएर भोलि भोलि जान्छु, त्यो सोफी ल्याइदिन्छु भने त मेरो मान्छे पनि छ नि, यो हरि त यहीँ छ नि काठमाडौँमा, सल ल जान्छु। अब तँ जत्रो त मेरो छोरा बिहा बेला भएछ बुझिस्? तँ जस्तो चरित्र हिँड्छ नैतिक हिँड होइन कि म साला खाते गर्न जा, दुनियाँसित के के गर्दै हिँड्नुहोस्। दुनियाँ केटी देख्न नआउने टिकटकमा कति गरेर हिँड्ने थिइस् हाम्रो ग्रुपमा तैँले थाहा छ? सबै खोलिदिउँ साला बेइज्जती इनोसन गर्ला त्यसै गरेर कति बेइज्जत गरिस् त्यही सोचिस् मलाई। मैले भाइ भाइ भनेछु, भाइ भाइ भनेछु, त्यत्रो लाइभ खोलेर बस्दा कसैले त्यस्तो म्यासेज गरेको रेकर्ड छैन मलाई। तँ जस्तो भएदेखि त गर्थ्यो होला नि त। उमेर हेर्दैनन् क्या, मान्छेको चरित्र हेर्छन् बुझिस्? आजकल चाहिँ चरित्रमा भर पर्ने हो भाइ, उमेरमा होइन। त उमेरको धेरै उ नगर्दा पनि हुन्छ, एउटा चरित्रमा बस्न सिक क्या, केटा होस् या केटी होस्। खातेहरू खातेर पातेको सङ्गत गर्ने अनि मेरो नाम लिने, अनि त्यहाँबाट दुनियाँभर मेरो चाहिँ बेइज्जती गर्दै हिँड्ने।
बुढो।
नबोलै त यो अघि भन्नुपर्ने भनेको छस् तैँले। साले तिमीहरूले गर्न के के गर्ने हो साले बेइज्जतीहरू।
बुढो,
तेरो बुढो हो कि फुडो हो साले यहाँ नाटक गर्छस्, दुनियाँ नाम लिने
के भयो?
तपाईँ यहाँबाट झर्नु त।
मेरो।
मलाई नगाली गर्नुहोस् के, मलाई नगाली गर्नुहोस्।
अनि अहिले फेरि यहाँ बुढो भन्दै फेरि यसलाई नतान त कवि यसलाई
सुन्नु, मेरो केही गल्ती छैन।
साले जाँड खाछ, अनि त्यहाँबाट मेरो नाम लिएको छ, हुने नहुने बोलेको छ, अहिले फेरि बुढो भन्दै
यसको एन्सर चाहिँ हाम्रो चिल दाइले दिनु
जाँड
आउने के हो नाटक?
पर्यो, तपाईँको होइन
खाएको मान्छे बौलाएको मान्छेलाई
मेरो
कुरा।
माथि तान्नु नै गल्ती हो के।
बेइज्जत किन गर्ने? त्यो जाँड खाएको मान्छेले मेरो नाम किन लियो? त्यो केटीसँग मेरो सम्बन्धै छैन, मैले चिन्दै चिन्दिनँ, मेरो नाम किन लियो भनेको के मलाई त्यो चाहियो के हरि।
तपाईँले त्यहाँ गएर ठाउँ ठाउँमा गएर कुरा काट्नुभयो, अनि सपना दिदीले काट्नुभयो,
साले अहिले यहाँ बुढो भन्दै आउने फेरि नाटक आउने
दाइ यता सुन्नुहोस्, ओइ
उसले सुनेको थियो के,
गर्न जा बेइज्जती।
अनिता दिदी
त्यही रिस बोकेर हो मेरो।
तेरो इज्जत छ भनेछस् हरि?
एकैछिन म बोल्छु। हरि दाइ, हरि दाइ एकचोटि म बोल्छु।
तेरो इज्जत छ, तेरो इज्जत छ भनेछस् अझै
दाइ जहाँ खायो भने पनि जे गरे पनि प्राइभेसी त अनिता
यो हरि
साले त
दिदीलाई भालु भन्ने आजसम्म दिदी मानेर हिँडेको हामीले, आजसम्म हामीले दिदी मानेको भालु कसरी भन्ने भन्नु त?
दाईले मलाई के भन्नुभएको? हरि दाई, हरि दाई मलाई के भन्नुभएको?
अनिता दिदीलाई भालु कसरी भन्ने भन्नुहोस् त?
त्यही त नि
आजसम्म दिदी मानेको
चाहिने कुरा
साले खाते।
हामीले।
गरिरहेको छ।
मान्छेको चरित्रले फरक पार्ने हो, उमेरले फरक पार्दैन। चरित्र हिँड्छ भने 60 वर्षको आइमाईसित नि भर्खरका केटा पछि लाग्छन्, ताकि त्यो आइमाईको चरित्र ठिक छैन र, बुझिस्?
लाइफमा बसेर केटी लाइफमा
अनिता दिदी
साला उमेरको कुरा
बसेर केटी
नमस्कार नमस्कार।
छ अझै
चाहियो भन्दै कराउनु।
म एक मिनट बोल्छु यार। म धेरै झुन्डेर म यहाँ मर्नै लाग्दाखेरि चाहिँ मलाई माथि तानिदिनु भएको छ। कसले तानेको धेरै धेरै धन्यवाद। म पनि यस्तो यो मुद्दा मामिलाहरू मिलाउँदै हिँड्ने वकिल जस्तो मान्छे हो। चिल्लादा झर्नु भएछ, चिल्लादा झर्नु भएछ। फेरि अब डाटा चोरी भयो यताउति भन्नुहुन्छ, फोटो सोटो किन पठाउनु?
भैरव यहाँ तिमीहरू चाहिँ उता मजाक गरेर बोलिरहेको हुन्छौ, त्यस्तो मजाकले नबोल, सिरियसली भएको छ कुरो होइन। हाम्रो ग्रुप त त्यस्तो पनि होइन।
होइन होइन होइन, सिरियस हो यो। मेरो बोली नै यस्तै छ दिदी, अलिकति यो मजाक जस्तो सुनिन्छ कि, तर चिल्लादा तपाईँले त्यो फोटो
यो विषयमा भैरवलाई थाहा छैन क्या, तिमीहरूको त्यो चिल र उसको जस्तो होइन, यो अर्कै विषय हो, त्यही भएर तिमीहरू नबोल क्या।
ए यो नयाँ मान्छेहरूलाई थाहै छैन कि बिचमा नबोल्दा नि हुन्छ भाइ, नयाँहरूलाई थाहा छैन।
नफाल न, चिल्ला नफाल्नु के, अब चिल्ला फालेपछि त्यहाँ फेरि कुरो कसले गर्ने?
लिनु दिदी, लिनु। मलाई कुरा काट्यो भन्दैछ। अहिले मैले यहाँ ल्याउनु त लाइफमा बसेर केटा र केटी चाहियो भन्ने उनीहरू, अनि हामीलाई पो भन्छ कुरा काट्यो।
अनि उत्तिखेर कति बेइज्जत, कतिसम्मको बेइज्जती हो कि यिनीहरू। उत्तिखेर भालु र सालु भनेको छ, उत्तिखेर फेरि बुढा र बुढी भन्दै आएछ, तिमीलाई बेइज्जतीहरू।
सुन्नु है, म एउटा कुरा भन्छु ल गाइजहरू, पैसा सुन्नु है प्लिज है, सबैजना म्युटमा बस्नु ल। पैसा रुपियाँ सबसँग हुन्छ क्या, तर गति छाडाको औषधि हुँदैन होइन।
अँ
बोल्नु भनेको छाडा बोल्नु भनेको गति छाडा बोल्नु झगडा गर्नु भनेको अर्कै कुरा हो क्या, तर मान्छेको चरित्र हत्या गरेर होइन, त्यो भनेको गति छाडा हो।
अँ के अनि
कुन लेभलको मान्छे हो थपकन ब्लक हानिदिने, चुप लागेर बस्ने हो। ब्लक भन्ने अप्सन छ नि यहाँनिर, ब्लक भन्ने अप्सन छैन, त्यो ब्लक हानिदिने हो क्या राम्रो फ्यामिलीको मान्छेले है। फ्यामिली भएको मान्छेले मैले म्याक्सिमम् 200-300 जना मान्छेलाई मैले ब्लक हानेको छु होइन। किन हानेको छु भने यही कारणले हानेको छु क्या।
हेर क्विन, क्विन मैले त पेरमसित कुरा गरेको, हाम्रो अर्कै क्विन थियो नि कवि, पहिला क्विन थियो नि एउटा, कवि र शङ्करहरूलाई पनि थाहा छ त्यो क्विन कता हरायो भनेर कुरा गरेको। त्यो केटीले उहाँ यो क्विनको कुरा गरेर, यो क्विनलाई मैले चिन्दै चिन्दिनँ।
म तपाईँहरूलाई कोहीसँग चिन्दैन, हेर्नु म जहाँ पाएँ त्यहाँ जाँदा पनि जाँदिनँ।
हो त नि।
अहिले भर्खरै म सबैसँग जोडेको हो होइन, म चिन्दा पनि चिन्दिनँ। र एउटा कुरा बुझ्नु सिस्टरहरू, म एक यहाँको कुरा उता गएर गर्ने मेरो बानी छैन है फेरि है। यहाँ केटा हो त्यो भएर मेरो साथीभाइहरू अहिलेसम्म टिकिरहेछ। मलाई केटाहरूले कति ठोक्छन्, तर यो केटाले मलाई यस्तो गर उस्तो गर भनेर म अर्को ब्रोडमा गएर भन्दिनँ, त्यो खालको मान्छे हो म होइन। यहाँको कुरा यहीँ सिधाउँछु, तपाईँहरूले बुझ्नुपर्छ। गति छाडाको औषधि हुँदैन, गति छाडा भनेको कस्तो मान्छे भनेर आफै बुझ्नु होइन।
अँ
गति छाडाको औषधि हुँदैन, थपकन ब्लक गर्ने, यो डिस्कसन नगर्ने, टपिकै चेन्ज गरिदिने क्या। अब तपाईँहरू सिधो। अब चिल्दालाई पनि कस्तो चिनिहाल्यो, रोजलाई पनि चिनिहाल्यो, तपाईँहरूलाई पनि चिनिहाल्यो होइन।
यो कुरा त आज बहिनी बहिनी बहिनी, यो कुरा आजभन्दा 2 वर्ष अगाडि सिद्धिएको कुरा हो, यो बन्द भइसकेको कुरा हो।
हजुर
निकाल्ने त्यही चिल्दै हो, फेरि कुरा निकाल्ने नि मेन चिल्दै नि हो, अरू कोही त्यो बहिनीलाई पनि थाहा थिएन।
खोइ चिल्लाएको चाहिँ कहिले बुद्धि आउँछ होला, त्यत्रो म्याच्योर भएर पनि कस्तो कुरा गर्दै हिँडेको। अब त्यस्तो के कुरा गरेर अर्काको कुरा गरेर के फाइदा हुन्छ?
यस्तो के क्विन्सिस, त्यो चिल भन्ने त्यो हरि त्यो मसल खते पहिला हाम्रो ग्रुपमा थियो। हाम्रो ग्रुपमा यस्तै केटीहरूको कन्ट्रोभर्सी भएर यी कवि हाम्रो यिनीहरूसित झगडा परेर त हाम्रो ग्रुपबाट गएको। त्यो बेला मैले नेपाली मनलाई मैले भाइ नै बनाएको, कविहरूलाई पनि थाहा छ। ऊ कोरियाबाट आउँदा भेट्न गएको, त्यही खातेलाई लिएर भेट्न गएको, पठाउ गर्छ त्यो खातेले क्या कुन्सिस।
ए अनिता दिदी यसो गर्नु न, सुन्नु न दिदी, त्यसले आएर माफी माग्छ भने माफी माग्छ, नभए गराउँछ नि, एउटा निवेदन लेखेर दिनु त भोलि चिलको रुवाबासी हुन्छ, केही पनि गरेको छैन।
अँ यो त यहीँ बस्छ नि। त्यो केटीसँग मेरो सम्बन्ध छैन। त्यो केटीले मुख छाडेको रेकर्ड को कोले गरेको छु त्यो पनि द्याउ। यो गराएको सबै यो हरिले हो। मासला 55 वर्षको मान्छे भर्खरको केटीहरूको पछि लाउने, हाम्रो चाहिँ नाम लिने, कन्ट्रोभर्सी गर्ने साले खाते त। मेरो त छोरा बिहा बेलासम्म कत्रो लाइभ चलाएर म पहिल्यै भाइरल भएको प्रेमलाई थाहा कुन टपिकमा लाइभ चलाउँथेँ मैले। यस्ता लभ सब केटाकेटी केही पनि हुन्थेन क्या मेरो लाइफमा, हुँदैन पनि।
हामी त पशुपतिमा बाँदरलाई केरा खुवाउने, मान्छेलाई दुखी गरिबलाई सहयोग गर्ने टिकटकमा आउँदैदेखिको हो नि, मान्छेले बोल्छन् नि त दिदी जनताहरूले।
खाते चिन्नु छैन केही छैन, कताबाट आएर जोडिएछ यो शङ्करले ल्याएर जोडेको के त्यो खातेलाई नि पहिला थिएन। हामी त यो ग्रुप त यी कविराज यिनीहरू त कहिल्यैदेखिको हामी त यो यही सागर खोइ त नि कहिल्यै केटाकेटीको कन्ट्रोभर्सी पनि छैन त।
हो कि
हामी त पुरै उहाँ पुरै राजनीति धर्मको त्यस्तो कुराहरू हिँड्ने मान्छे। खाते दुनियाँको सङ्गत गर्छस्, मेरो नाम लिन्छस्, त्यो त मेरो तेरो मुखबाट मेरो नाम पनि सुहाउन क्या बुझिस्।
एक अर्कामा नाम मुछ्ने मान्छेलाई ब्लक हानिदिइहाल्नु क्या, गति छाडाको औषधि हुँदैन, मैले भनिसकेँ सिस्टरहरू होइन।
खाते त्यो जत्रा त मेरो छोरा खान बिहा बेला भएछ मेरो त छोराको।
क्विनले मलाई अघि गाली गरेको हो,
यो त्यस्तो चरित्रको मान्छे हो म र यहाँ दुनियाँसित जोडिने अनि मेरो नाम
हजुर
क्विनले अघि मलाई गाली गरेको हो,
लिने।
तपाईँको नामै निस्केको छैन, कसरी गाली गर्नु? हे भगवान्, मैले तपाईँको नाम निकालेको छु यहाँ।
हरि दाइले अघि उहाँ क्विनले तपाईँलाई गाली गरेको, क्विनलाई गाली गरेको, क्विनले मलाई होइन होइन त्यो होइन, मैले अघि नै भने नि अनिता दिदी होइन नि, हाम्रो क्विनलाई भनेकै होइन, अर्को थियो नि त त्यो एउटा, अहिले भने बुटोलको, बुटोलको क्या, बुटोलको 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 बुटोलको।
मैले निकालेको हो यो कुइनको कुरा गरेको होइन क्या। पहिला एकचोटि त कुइन भन्नेको कुरा गरेको होइन, अर्को कुइन थियो, कविहरूले पनि चिन्छ, अर्को थियो त कुइन, यो सागरलाई पनि थाहा छ त। बुटोलको होइन, बाग्लुङको।
म कसैलाई गाली गर्दिनँ है। म एकपल्ट चिनिसकेपछि यो मान्छे गति साडा छ भनेपछि डिस्टेन्समा बस्छु होइन, त्यो मान्छेसँग म दोस्ती गर्दिनँ, त्यस्तो टाइपको मान्छे हो।
ए ए ए म कति छाडा छ भनेपछि मेरो नाम नलिएको कुरो यहाँबाट बुझ्यो।
हे भगवान्, कस्तो न्यु खोजेको हो हजुर पनि। छे,
जिस्केको हो,
होइन होइन, क्विन तपाईँको नाम लिएको हो क्या, पेरुमको नाम लिएको छैन हामीले, अर्कै क्विनको नाम लिएको।
जिस्केको हो। मलाई लिए पनि केही फरक पर्दैन, छोड्दिनँ, थाहा छैन।
यो पेरेम पनि यतैको हो क्या?
चिन र दुईटा ए अब यता सुन्नु है, अब यहाँ कुरो अहिले उता निस्केर यहाँ दिदीले कुरो मिलाउनको लागि क्लियर गर्नको लागि लाइभ खोलेको। अब यहाँ मान्छे हामी सबै फाल्टु मात्र भयौँ, दुईजना तल बसेर कमेन्ट गरिरहन्, माथि नआउनुको कारण के हो होइन भन्नु पर्यो।
अँ अँ
अब उनीहरू छिनमै झगडा गर्छन् अनि दिदीलाई मिसाइदिन्छन् छिनमै मेसेन्जर।
उता हाम्रो भैरव भाइलाई काका अनिता दिदी भैरव भाइलाई।
यता सुन न, यता सुन यार, कति बोल्यो क्या बिचमा, अनि छिनमै उनीहरू मेसेन्जर कल गरेर।
उसलाई बोलाउनु न भएर माथि।